हेलो हेलो दर्शक नमस्ते, welcome back to my video. ज्ञान खोटाङ भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि एकदम आराम कुशलै छु। फाइनली आज न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। आजको हाम्रो यात्रा चाहिँ कहाँसम्मको हुनेछ त हेर्दै गर्नुहोला। नाइट ड्युटीबाट आएको, अब आजबाट हाम्रो छुट्टी छ, त्यही भएर बाहिर जाने काम परेर जाँदैछौँ। फाइनली अब हामी चाहिँ जाँदैछौँ। विशेष आजको मेरो काम चाहिँ चस्मा ग्लास फेर्नु पर्नेछ। मेरो चस्मा थियो पहिलाको चस्मा, अस्ति नै ड्युटी गर्दाखेरि फोर्कलिफ्टबाट झरेर झराप्पै फुट्यो। त्यो भएकोले गर्दाखेरि अनि निकै भयो नलगाएको, एकदमै आँखा दुखेर पुरै गाह्रो भइरहेछ, टाउको दुख्ने, आँखा बिजाएर समस्या भयो। अनि त्यही भएकोले गर्दाखेरि आज जाँदैछु। यो अहिले लगाइराखेको चाहिँ सादा हो यो फ्रेम, अस्ति साथी नेपाल जाँदाखेरि यो मैले मगाएको फ्रेम। अब आज गएर चट्ट आँखा चेक गराएर अनि ग्लास अर्को फेर्नु पर्नेछ, त्यही हो काम। त्यसैको लागि जान लागेको। नाइट ड्युटी थियो आज, नाइट ड्युटीबाट आएको। अनि ग्लास फेर्ने एउटा, अर्को ग्लोबल आइएमई ब्याङ्कमा अलिकति काम छ, खाता खोल्नु पर्यो एउटा भनेर, अनि त्यो पनि गर्नेछौँ। त्यस पछाडि केस काट्नु पर्नेछ। अनि त्यही तिनवटा काम छ आज। आजको दिन हाम्रो के कस्तो रहनेछ, कहाँ कहाँ गइन्छ हेर्दै गर्नुहोला। मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै हामी चाहिँ अहिले लगभग अब पुग्न पुग्न लाग्यो, धेर छैन, अब आइपुग्न आँट्यो। हाम्रो मेन बजार चाहिँ पहिला जहिले पनि यतै, हामी पहिला यतै बसिन्थ्यौँ, अहिले होस्टेल चेन्ज गरेर लगेर पर जङ्गलको छेउमा राखिरहेछ। त्यो भएकोले गर्दा अहिले चाहिँ अलिक टाढै पर्छ, टाढै भन्दा पनि त्यही हो, 10-15 मिनट लाग्छ गाडीमा। अनि अब पैसाहरू लगाउनु पऱ्यो यताउता, के ब्याङ्किङ कारोबार, अब केही यो सामानहरू किन्नु पऱ्यो, बजार जहिले पनि त्यतै आउनु पर्यो, यतै आउनुपर्छ, अलिकति समस्या त्यही हो। कम्पनीलाई अब के गर्ने, अब जहाँ सस्तो हुन्छ त्यहीँ लगेर राख्ने हो। अब हामीलाई अब परदेशीलाई यस्तै हो, के गर्नु भने जस्तो हुँदैन रहेछ सबै कुरा अर्काको देशमा। अब कति 13 वर्ष भयो, 13 वर्षमा कति ठाउँ, 4 ठाउँ 5 ठाउँ होस्टेल सारिसक्यो। सार्दै सार्दै अलिकति महँगो भयो, होस्टेलको दाम बढायो भने फेरि अर्को कहाँ सस्तो पर्छ त्यता खोजिहाल्छ, फेरि अलिकति सस्तो कहाँ पर्छ त्यतै खोजिहाल्छ। गाह्रो छ जिन्दगीमा, के गर्ने, यस्तै हो।
फाइनली हामी पसलमा पनि आइसक्यौँ। आएर पनि अब आँखा पनि चेक गरिसक्यो। आँखा चेक गरेर ग्लास चाहिँ आज नबन्ने भयो, भोलि आउनु पर्ने भयो फेरि। आज स्टक छैन अरे त्यो मेरो आँखाको लागि मैले भने जस्तो ग्लासको, त्यो भएकोले गर्दा भोलि सकिदिन्छु, भोलि लिन आइज भनेको छ। अनि दिउँसो घाममा लगाउँदा कालो कलर हुने खालको बनाएको, तर धेरै महँगो पर्दो रहेछ यहाँ त। अब त्यत्तिकै चस्मा, त्यत्तिकै पावर भएको चस्मा मैले लान आँखा हस्पिटलमा बनाउँदा नेपालमा कति 2200 रुपियाँ लागेको थियो। तपाईँको यहाँ त धेरै महँगो, यहाँ त कति भने 350 रिङ्गेट लाग्यो, भनेपछि लगभग 12,200 रुपियाँ भेट्यो नेपाली। धेरै महँगो पर्दो रहेछ। तर कम्पनीले दिन्छ पैसा त, 300 रिङ्गेटसम्म क्लेम गर्न मिल्छ। अब 350 रिङ्गेट पऱ्यो, 50 रिङ्गेट चाहिँ अब आफ्नो भयो, 300 चाहिँ अब कम्पनीले दिन्छ। यहाँबाट बिल सिल बनाएर लिएर जानुपर्छ। अनि यहाँ बिल बनाएर लगेपछि कम्पनीले पैसा लगाइदिन्छ। यही हो मेरो बिल पनि तयारी भयो, 350 रिङ्गेट नेपाली 12,200 भेट्यो लगभग। यस्तै छ। अब के गर्नु, आफ्नो लागि त गर्नै पर्यो। आँखाको समस्या हेर्दै गर्नु होला। अब यस पछाडि केस काट्न जाने अब हामी। फाइनली अब केस पनि काटिसक्यो चट्ट लाएर। अब हामी चाहिँ खाना खान जाने तयारी हुँदैछ। यस पछाडि अब हामी नेपाली होटलतिर जान्छौँ। के छ आजको, आज काम अलिक ढिलै ढिलै भयो। ब्याङ्कमा काम थियो अलिकति, खाता खोल्न थियो, खाता खोलियो। त्यस पछाडि चस्मा बनाउन गयो। चस्मा चाहिँ अब आज सबै आँखा चेक गरेर सबै गरेर छोडिरहेको छ, फेरि भोलि बोलाइरहेछ। अनि त्यस पछाडि चाहिँ अब केस काटियो, अब खानाहरू खाने अनि त्यस पछाडि चाहिँ हामी रुम जान्छौँ। अब आज छुट्टी नै छ, त्यही भएकोले गर्दा पास खुलेको छ होइन, खुलो अनि छ। खाना खाएर आउँदैछ अझै। फेरि अर्को आयो। यो बाटो काट्नै डर लाग्छ मलाई। यहाँ त रोक्दैन गाडी, हानिदिन्छ सिधै। फाइनली हामी अब रोड क्रस गरेर पनि पारी जाँदैछौँ। अब नेपाली होटलमा गएर चट्ट खानासाना, बङ्गुरको मासुसँग भात खाने हो आज। हस् त, हेर्दै गर्नु होला। यहाँ पनि मोबाइल पसल खुलेछ नि। फाइनल्ली हाम्रो खाना पनि आइसक्यो, टक्क लाएर यो बङ्गुर खाना आज चाहिँ। यता छ यस्तो छ मुलाको अचार, त्यो सब्जी, साग, मासु, दाल। यता छौँ हामी चाहिँ। ल टक्क लाएर खाना आउँदैछ। यहाँ पहिलोचोटि आएको, राम्रो रहेछ, व्यवस्थित तरिकाले बनाउनु भएको रहेछ।
नेपाली दाईहरूको होटल हो। र अब चाहिँ हामी खाना खान तयारी। मासु राम्रो छ, हेर्दै खतरा, हेर्दै राम्रै छ हेर्दा। ल अब हामी चाहिँ खाना खान लाग्यौँ, हेर्दै गर्नु होला। फाइनल्ली अब हामी रुमतर्फ जाँदैछौँ। सबै काम सकिएर हामी रुम जाँदै गरेको। अब चाहिँ खाना खाइयो टन्न नेपालीमा, अनि सबै काम सकेर अब चाहिँ रुम जाँदैछौँ। पानी पर्ला जस्तो छ, एकदमै अँधेरो भइराखेको छ मौसम पनि। नसुतेकोले गर्दा अब रातभरि ड्युटी, आँखा पनि अलिअलि दुखिरहेछ। अनि यस्तै छ आजको हाम्रो भिडियो चाहिँ। मेरो साथी हो। अब आज छुट्टी, भोलि छुट्टी, 2 दिन छुट्टी नै छ। फेरि भोलि पनि आउनु पर्ने छ। चस्मा भोलि सकिदिन्छ भनेको छ, भोलि आउनु पर्ने फेरि गाह्रो छ। आउँदा जाँदा 40-50 रुपियाँ भाडा सकिन्छ। ओ पानी आएगा आज उधर। बहुत दिन हुआ उधर में बहुत गर्मी है यार।
हाँ, बारिश नहीं हुआ।
बारिश नहीं हुआ। कल मैं ड्यूटी से आया, एक जी पनि नहीं सोया, सोएगा पूरे पाना गर्मी। उसके बाद ड्युटी गया मैं। पानी आउन लागेछ अब। अब चाहिँ पानी आउँछ होला। हस् त, मेरो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much भन्न चाहन्छु सबैजनालाई। नेक्स्ट भिडियोमा भेटौँला। अब चाहिँ आजको भिडियो यति नै। हस् त, बाई बाई सबैजनालाई। Thank you so